विगत लामो समयदेखि राजधानीभित्रकै धेरै मुख्य सडक अलपत्र अवस्थामा छन्। राजधानीभित्रका सडक चौडा गर्ने भन्दै केही वर्ष अगाडि उपत्यकामा सडक भत्काइयो, तर ती सडक अझै बनेका छैनन्। अझ बनाइएका सडक पनि कालोपत्रे गरेको केही समयमा भत्किने गरेका छन्। तर सरोकारवाला निकाय भने वर्षौं सडक अलपत्र बन्दा र गुणस्तरहीन सडक बन्दा समेत मौन देखिन्छ।
के भयो भने यो विस्तारको नाममा चाहिँ हामी जुन डिमार्केसनहरू हामीले प्राप्त गरेका थियौँ नि, 8 मिटरको सडक, 11 मिटरको सडक, 14 मिटर, 22 मिटर जुन सडकहरू डिमार्केसन भएको थियो नि, डिमार्केसन भएपछि त्यो क्लियर हुन्छ भन्ने मनसायले चाहिँ ठेक्कापट्टा भयो हैन हो। तर त्यो डिमार्केसन अनुसारको क्लियर नभएको कारणले नै यो चाहिँ अहिले लम्बिएको अवस्था हो।
सरकारले 2063 सालमा उपत्यकाभित्रका 500 किलोमिटर सडक विस्तार गर्ने योजना सुरु गरियो, तर 2067 सालमा पहिलो पटक भैरवनाथ गढदेखि दिल्ली बजार चारखालसम्म सडक चौडाको काम सुरु भयो। हालसम्म 430 किलोमिटर कालोपत्रे भएको सरकारी निकायको दावी छ। लामो समय सडकको निर्माण कार्य पूरा नहुँदा सर्वसाधारणलाई पैदल यात्रा गर्न समेत समस्या परेको छ।
साथी बोक्नु परेको छ जनताले। अब उहाँ सरर चिल्लो कारमा हिँड्नुहुन्छ सरकारहरू। हामीलाई धेरै गाह्रो छ, गाह्रो परेको छ, के गर्नु। पानी पर्दाखेरि खेत रोप्न धाना बिउ भए खेत रोपे हुन्छ, अब घाम लाग्दाखेरि धुलोले मर्ने भइगयो।
गाह्रो त एकदम गाह्रो हुन्छ। अब यो बाटो कच्ची छ, धुलो छ, धुलो आउँछ, हिँड्नु गाह्रो हुन्छ। अब हाम्रो लागि छुट्टै एउटा सडक भइदिए, अब छुट्टै छुट्टै गरिदिए राम्रो हुन्थ्यो।
राजधानीका धेरै सडकहरू निर्माण सुरु भएको लामो समयसम्म अलपत्र छन्। सरकारको हेलचेक्र्याइँका कारण समस्या भएको सरकारी निकायकै भनाइ छ।
काठमाडौँ उपत्यका विकास प्राधिकरणले सम्पूर्ण उपत्यकाभित्र काम गर्ने मन्त्रालयहरूलाई परिपत्र गर्यो, तपाईँहरूको यो कार्ययोजना के छ, कता छ, ल्याउनुहोस् र इन्डोर्स गरेर काम गरौँ भनेर हामीले परिपत्र पनि गऱ्यौँ। तर के दुर्भाग्य के भयो भने प्रत्येक मन्त्रालय र विभागहरूले बजेट आफ्नै क्षेत्रमा जाने र आफूसँग पैसा गइसकेपछि कुनै पनि निकायलाई नसोधिकन जे जतिखेर आफ्नो सहज हुन्छ त्यही अनुसार चाहिँ काम गर्दै गएको कारणले यो अवस्था सिर्जना भयो।
दैनिक हजारौं यात्रु आवत जावत गर्ने सामाखुसी टोखा, चाबहिल साखु, जोरपाटी सुन्दरी जल, चापागाउँ सुनकोथी, सातदोबाटो गोदाबारी, ग्वारको लाकुरी भन्ज्याङ, सीतापाइला रामकोट लगायतका अन्य मुख्य सडकहरू भने अझै बनेका छैनन्।